सबैले सक्यौँ?
एकैचोटि खाइदिइसक्यो सबैले।
एकैपल्ट खायो नि।
सरी दाइ।
दाइ खानुहुन्छ होला है।
यस्तो हुन्छ क्या तिम्रो, कस्तो हुन्छ भने चिहानको अनुभव कस्तो हुन्छ भने होइन त, ल बताउनु त। यतै बस्यो हुन्छ भाइ।
सुरेन्द्र लाइटर खोइ? यहाँ ल्याऊ।
लु अब के गर्नु पर्यो ल भन्।
अहिले ल म आउँछु भाइ। अहिले हामी कुन दाइ हो? राई डाँडा होइन?
राई डाँडा।
कति बज्यो अहिले?
चिहान डाँडा।
एक्ज्याक्ट
अहिले 10:30 भयो दाइ।
10:33। हामी म र हाम्रो के अरे दाइ प्रायः आइरहन्छौँ। यो चाहिँ हाम्रो अनि आज नयाँ मेरा मित्रबन्धुहरू लेखक भाइहरू पनि आउनुभएको छ। हामी अहिले सायद पशुपति क्षेत्रको यो चिहान डाँडामा हामी अहिले केही क्षण आएका छौँ। अनि यहाँ अदृश्य शक्ति यदि हामीले केही अन्जानमा केही गऱ्यौँ भने माफी चाहन्छौँ। ल तपाईँहरू मसँग अवगत हुनुहुन्छ, हाम्रो तान्त्रिक भाषामा पनि अवगत हुनुहुन्छ होइन। र आफूले आफूलाई जान्नुपर्ने कुराहरू स्वरूप सोध्नु मन लाग्यो सोद्धा हुन्छ। गुरु हाम्रो सनातन गुरु के सनातन हुनुहुन्छ हाम्रो दाइ पनि, नरेन्द्र तान्त्रिक दाइ पनि हुनुहुन्छ, म पनि छु। त्यही हो। अनि चुरोट चाहिँ फेरि यो डराएर होइन कि यसो।
अब यो एउटा चाहिँ समग्र रूपमा भन्दाखेरि यो चिहान भनेको हाम्रो एउटा चाहिँ सनातन युगदेखि चलिआएको यो समाधि, यो समाधिमा मान्छेलाई चाहिँ आफ्नो आफ्नो कर्म धर्मको हिसाबले चाहिँ गाडिन्छ होइन। र यसमा चाहिँ हामी चाहिँ डराउनु पर्ने कुनै अवस्था छैन। यो किन अवस्था छैन भनेपछि यो एउटा हाम्रो चाहिँ कस्तो भने चाहिँ युगो युगदेखि चलिआएको एउटा चाहिँ यो परम्परा, युगो युगदेखि चलिआएको परम्परा। अब हामी कसो भन्छौँ, ए, चिहानमा गएपछि भूतले सताउँछ कि प्रेतले सताउँछ कि भन्ने, त्यो केही होइन। म एउटै स्पष्ट कुरा के भन्छु भनेपछि के मरेको मान्छेदेखि डराउनु पर्दैन, जिउँदो मान्छेदेखि डराउनु। जिउँदो मान्छेले जे पनि गर्न सक्छ, मरेको लासले के गर्छ? के गर्छ? केही पनि गर्दैन। त्यो कारणले यो ठाउँ भनेको अति पवित्र स्थल हो, यहाँ हामी आइराख्नुपर्छ। र तन्त्र गर्नेले चाहिँ यो ठाउँलाई चाहिँ अति पवित्र सम्झेर आफ्नो तन्त्रको साधना गर्ने ठाउँ हो यो।
तन्त्र भनेको के हो दाइ?
तन्त्र भनेको यो एउटा तन्त्र भनेको कस्तो भनेपछि कि अब लक्ष्मण भाइले मलाई सोधिहाल्यो है, तन्त्र भनेको कस्तो भनेपछि तन्त्र मन्त्र यन्त्र,
ल भाइ, बस्नु न यता, बस्नु न।
तन्त्र मन्त्र यन्त्र माइक्रोकस्मिक पावर। तन्त्र भनेको झारफुक, यन्त्र भनेको बुट्टी, तन्त्र यन्त्र होइन, तन्त्र यन्त्र मन्त्र भनेको वेद। यो तिनटैको चाहिँ उच्चारणलाई चाहिँ एक ठाउँमा ल्याउन चाहिँ माइक्रोकस्मिक पावर भन्छ। अति सूक्ष्म, यो तिनवटा विषयवस्तुलाई अति सूक्ष्म तरिकाले हेर्नलाई चाहिँ माइक्रोकस्मिक पावर भनिन्छ हामीले हाम्रो आफ्नो विद्यामा होइन। तर कस्तो भन्छ माइक्रोकस्मिक पावर भनेको चाहिँ बडो विचित्र किसिमको ज्ञान हो यो। जसरी हाम्रो इकोनोमिक्समा मिक्रो र माइक्रो भन्छौँ नि,
माइक्रो र म्याक्रो,
मिक्रो र माइक्रो भन्छौँ नि, सूक्ष्म अति सूक्ष्म।
सूक्ष्म
यो तन्त्र पनि यही हो।
सूक्ष्म शक्ति चाहिँ मलाई चाहिँ त्यो फिल हुन्छ, आवाज चाहिँ हुन्छ है।
मलाई चारवटाको उसमा तन्त्र मन्त्र साधना र सिद्ध हुन्छ नि।
तन्त्र यन्त्र मन्त्र माइक्रोकस्मिक पावर।
हो, तपाईँले त्यो भन्नुभयो।
दाइले चाहिँ त्यो भन्नुहुन्छ।
अर्को चाहिँ तन्त्र मन्त्र साधना र सिद्ध भन्ने पनि छ नि त, त्यसको छुट्टै छुट्टै भन्दा चाहिँ तपाईँले कसरी दाइले भन्दा नि।
म बताउँछु म बताउँछु तपाईँलाई। तन्त्र मैले तपाईँलाई भनिहालेँ, मन्त्र भनिहालेँ। अब तन्त्र मन्त्र यन्त्र, यन्त्र भनेको हामी जुन बुटी बाँध्छौँ नि त्यसलाई यन्त्र होइन।
यो यार म त लिँदैन यो।
र यसको तिनटाको निचोड भनेको तपाईँले जुन साधना भन्नुभयो नि, त्यो साधना भनेको चाहिँ तपाईँले आफ्नो चाहिँ गर्ने साधक, साधक जो हुन्छ त्यसले साधना गर्छ।
जसले साध
जसले त्यसलाई चाहिँ स्वाद लिएर साधन सक्छ त्यसलाई साधक भनिन्छ। जसरी तपाईँ मेडिटेसन भन्छ, विपश्यना, चाहे कुनै किसिमको चाहिँ साधना होइन, त्यसलाई तपाईँले साधन गर्नुहोस्।
साधन गरेपछि बल्ल तपाईँ साधक हुन्छ। जसरी मैले दाल भात तरकारीको स्वाद लिएर साधना गरिरहेको छु नि, खाइरहेको छु नि, मलाई दाल भात तरकारीको स्वाद थाहा छ, त्यो मेरो साधन हो, त्यो साधक होइन, त्यो स्वाद हो।
खाने त साधक होला नि
होइन? तर त्यो खाने कसले? साधकले। त्यो खाने नै साधकले हो। तर त्यसको कसरी मिठो लिने भन्ने कुरा त्यो साधकमा निर्भर हुन्छ। सुन्नुहोस् है, अब रह्यो कुरा कस्तो भनेपछि दाल भात तरकारी त सबैले खाइरहेछ, कहिले दाल होला, कहिले भात होला, होइन, कहिले तरकारी होला, कहिले अचार होला, त्यो स्वाद त छ, त्यो साधना त छ हामीसँग। त्यसलाई कसरी तपाईँले प्रिजर्भ गर्ने, त्यो विषयवस्तुलाई तपाईँले कसरी लिने, त्यो हो depend. Depend your self, depend your mind, depend your taste, हेर्नुहोस् होइन, त्यो चिजलाई तपाईँले कसरी लिनुहुन्छ। जसरी आज मसँग चाहिँ भात मात्रै छ, त्यसलाई कसरी खाने? दुईटा खुर्सानी पिन्ने, अलिकति नुन राख्ने, त्यसलाई खाने, त्यो पनि मेरो साधना हो। त्यो स्वाद होइन, त्यो साधना हो। मलाई जे पाए त्यो चिज हो के। तर अब यसमा कस्तो छ भनेपछि तपाईँको अब महाभारतको युद्धको कुरा तपाईँको एउटा सानो उदाहरण तपाईँलाई म दिन्छु, सुन्नुहोस् होइन। के अरे तपाईँको उसको दुर्योधनको आमाको पट्टी बाँधेको थियो आँखा, बाउ अन्धो थियो, गान्धारी आमा अन्धो थियो, बाउ अन्धो थियो, आमा चाहिँ पट्टी बाँधेको थियो। उसले के भने मेरो लोग्ने आफै अन्धो छ भनेपछि मैले किन आँखा खोल्ने? तर उसलाई एउटा वरदान थियो के, त जुन दिन तेरो चाहिँ यो पट्टी खोल्छस् तेरो अगाडि जो पर्छ त्यो वज्र हुन्छ। 99 भाइमा 99 भाइ मरे, दुर्योधन बाँकी छ एकजना, दुर्योधन बाँकी छ, एकजना दुर्योधन बाँकी छ अझ पनि। अनि के भन्यो भने ल अब महाभारतको युद्ध समाप्त हुन लाग्यो, अब यो मेरो एउटा छोरो दुर्योधन बाँकी छ, यसलाई म वज्र पारौँ, यो महाभारतको युद्ध यसले जितोस् भनेर उसले चाहिँ गान्धारीले सोचिछ। हेर्नुहोस्, अनि गान्धारीले के भन्यो भनेपछि यो छल भनेको चाहिँ यो युगौँ युगदेखि चलिआएको कुरो हो, हेर्नुहोस् छल भनेको। अनि गान्धारीले के भनेपछि बाबु त आज नाङ्गो नुहाएर यो पोखरीबाट नुहाएर त नाङ्गो आइज मेरो अगाडि, म पट्टी खोल्छु, तेरो शरीर वज्र हुन्छ, ल त मर्दिनस् बाबु अब भनेपछि
जसले जान्दैन नि त मर्दैन, अमर हुन्छ।
त अचम्बरी हुन्छस्, किन मेरो आँखाको पट्टी खुल्न साथ तेरो शरीर वज्र हुन्छ, तँलाई कसैले मार्न सक्दैन भनेर भनेपछि दुर्योधन पनि बडा मक्ख पर्यो। अब त यो हस्तिनापुर त हाम्रै हो, हाम्रै हो भनेपछि गएर पोखरीमा नुहाउनुको त भगवान् कृष्णलाई थाहा भयो त्यो कुरो। आमामामामा, अब त आज त दुर्योधनले त गर्नु वज्र गर्छ आज। अब आमाको चाहिँ नै आँखा खुलिसकेपछि यसको शरीर सबै वज्र हुन्छ, महाभारतको युद्ध सिद्धिन्न, महाभारतको युद्ध सिद्धिन्न है भनिसकेपछि नुहाएर चाहिँ निस्किन लाग्दाखेरि कृष्ण चाहिँ त्यहाँ उत्पत्ति भए। लाछे मोरो नाङ्गो, यत्रो वर्षपछि तँलाई चाहिँ तेरो आमाले हेर्न लागेको छ, यसरी नाङ्गो जान्छस्, तँलाई लाज लाग्दैन भनेर भने तँलाई लाज लाग्दैन? के गरौँ, कमसेकम केराको बोट त बाँध यार, यति शरीरमा बाँध। ठिक भनेको कृष्ण तिमीले ठिक भन्यो, यति बोक्राले बाँधेछ केराको पातले। आमाले पट्टी खोले, बाबु त आइस भने आएँ, लु म पट्टी खोलौँ त, खोल। पट्टी खोलेछ, खोल्दाखेरि त पनि मरिस जाठा। किन आमा भनेपछि तेरो सबै शरीर त वज्र भयो, तर यो चाहिँ लिङ्गदेखि लिएर चाहिँ यो तेरो वज्र भएन,
छोप्या थिइस् त्यति चाहिँ बन्छ।
त्यति छोपेको त्यसरी हाम्रो मर्ने भइस्।
त्यति भएन, त मर्छस्, त पनि मर्छस्। मेरो 100 भाइ छोरा मरे। गदा युद्ध भयो भीम र दुर्योधनको, गदा युद्ध भयो। गर्दा गर्दा जता हान्छ ढ्वाङ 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 आवाज आउँछ। कृष्णले पनि के भनेपछि अब यो यसरी मर्दैन। अनि भीमलाई चाहिँ इसारा गरेछ, यसरी गरेर यहाँ हान गरेपछि ढ्वाङ ढ्वाङ हानेपछि दुर्योधन पनि गए। गइसकेपछि अनि हस्तिनापुर राज्य उनीहरूलाई भयो। हेर्नु, अब यहाँ बडा विचित्र एउटा छ महाभारतको युद्धको एउटा विचित्र कथा छ। भइसकेपछि राजा रानी भएर चाहिँ नि यिनीहरू चाहिँ नि अब हस्तिनापुर हाम्रो राज्य भयो। तर त्यहाँ फेरि के अरे अर्जुनले कृष्णसँग सोध्या रहेछन्, राजन अब त हाम्रो त नि हस्तिनापुर राज्य त भयो, हाम्रो कर्ममा त आयो भनेपछि कृष्णले त्यहाँ एउटा कुरो के भनेछ भनेपछि तेरो कर्ममा भएर हुँदैन, तेरो भाग्यमा भएर हुँदैन, कर्म र भाग्यलाई एकसाथ लिएर हिँड। तेरो भाग्यमा छ भन्दैमा हुँदैन, तैँले कर्मलाई पनि सँगै लिएर हिँड। जसरी एउटा उदाहरण मानौँ, हामी पाँच भाइ छौँ यहाँ होइन, आज हाम्रो चाहिँ कर्म र भाग्यले चाहिँ सबैको जुराएको छ
यहाँ आउनु रहेछ हस्तिनापुरको सुन्न यहाँ आउनु कि त्यहाँ त्यत्रो बस्यौँ हामी होइन, त्यही त
होइन, आउनु पर्ने रहेछ यहाँ एउटा कर्म र भाग्यले हामीलाई सबै जुराएको रहेछ। त्यो कारणले यो एउटा तिमी कर्म र भाग्यलाई सँगै लिएर हिँड, तिमी कहिले विफल हुँदैन।
आउँदै चियान पनि तनाव छ, यहीँ चियान किन रोज्नु पर्यो, त्यो पनि हो सबै कुरा हुन्छ कि।
भनेपछि हे भगवान, हे भगवान, न भोक्तम न भाक्तम जायते, न भोक्तम न भाक्तम जायते। हाम्रो भोग भावमा थियो त्यो कहिले जान्न होइन। आज यहाँ हाम्रो भोग थियो, भाग्य थियो, हाम्रो कहिले गएन। तपाईँ कहाँको, ऊ कहाँको, भाइ कहाँको, उनी कहाँको, तर आज यो सबैको समग्र मिलन थियो।
समग्र
एउटा पाँच पाण्डवको मिलन थियो, तर यहाँ द्रौपदी छैन है। पाँच पाण्डवको मिलन थियो, द्रौपदी छैन यहाँ।
सही।
त्यसपछि चाहिँ अनि त्यहाँबाट चाहिँ उनीहरू चाहिँ हस्तिनापुर हिँडे हेर्नुहोस्। अनि उनीहरूको एउटा जङ्गल थियो, यस्तै जङ्गल थियो, त्यो एउटा भिल भन्ने जाति बस्थ्यो। जसरी राउटे भन्छ नि हामी, राउटे भन्छौँ नि, भिल भन्ने एउटा जाति थियो।
पिल्लाहरू।
त्यो भिल भन्ने जातिको चाहिँ एउटा कस्तो थियो भनेपछि लुटे पिटेर खाने। यसो हेरेछ, आमामामामा यस्ता राम्रा राम्रा दास दासी, यस्ता राम्रा राम्रा गहना लगाएकाहरू, लु धर्म पनि लुटौँ, धर्म पनि लुटौँ,
सुप खाने इलायची खाने त नखाने इलायची
धर्म पनि लुटौँ, धर्म पनि लुटौँ
धन पनि लुटौँ, धर्म पनि लुटौँ।
भनेर भनेपछि त्यहाँ वार भयो। हेर्नुहोस्, वार भएपछि
रुको रुको
युधिष्ठिर महाराज
मिठो भएन कि।
भाला चलाउन निपुण थिए, चलाए लागेन। हेर्नुहोस् है, भीम गदा नचाउनुमा निपुण थिए, भीमको गदा लागेन। सुन्नुहोस् है, अर्जुन तीर धनुषको निपुण थिए, लागेन। नकुल सहदेव तलवार चलाउन निपुण थिए, लागेन। पाँचै भाइले चाहिँ त्यो भिलसँग आफ्नै राज्यमा बसेको जनतासँग पिटाइ खाए, जङ्गलीसँग। सुन्नुहोस् है, पिटाइ खाए। पिटाइ खाइसकेपछि सबै त्यहाँ काण्ड भयो। अनि
के हो?
अर्जुनले सोधेछ, दाई हामी त्यही महाभारतको योद्धा हो त, जहाँ अश्वत्थामा जस्ता योद्धा, भीष्म पितामह जस्तो हजुरबाउ, द्रोणाचार्य कृपाचार्य हाम्रो गुरु, कुलगुरु, ध्रुपद जस्ता हाम्रो जाने मामा, तमाम योद्धालाई मार्यौँ हामीले, तर हाम्रै राज्यमा हामी योसँग पिटाइ किन खानु पर्यो भनेपछि युधिष्ठिर महाराजले त्यहाँबाट चाहिँ बडा राम्रो शब्द बोले। हिजो हाम्रो एउटा शक्ति भगवान कृष्ण थिए, आज छैन, आज छैन, अब के गर्ने त भनेर भनेपछि युधिष्ठिर महाराजले त्यहाँ एउटा शब्द भनेछन्, स्थानम प्रधान नबल प्रधान। सुन्नु, स्थानम प्रधान नबल प्रधान। जसरी हामी कुनै चियाको पसलमा चिया खान गयौँ, एउटा कुर्सी छ नि, त्यो स्थान हो। त्यहाँ आज हामी उठेर अहिले भर्खर चिया खान गयौँ, त्यहाँ उठेर हामी हिँड्यौँ, भोलि अर्को आएर बस्छ। त्यो स्थानम प्रधान नबल प्रधान। शक्ति कहिले हाम्रो प्रधान हुँदैन। आज तपाईँसँग शक्ति छ
न बल प्रधान।
होइन, आज तपाईँसँग शक्ति होला, भोलि हुँदैन। यिनीसँग भोलि होला, हुँदैन। मसँग होला यिनलाई, उनीसँग होला, यिनीसँग होला। नबल प्रधान, शक्ति कहिले प्रधान हुँदैन। त्यही कारण स्थान प्रधान हो। अब उदाहरण तपाईँलाई म दिन्छु। जसरी ओली अहिले प्रधानमन्त्री छ, त्यो स्थान हो, नबल प्रधान, उसको शक्ति छैन, त्यो कुर्सी प्रधान हो उसको। भोलि त्यहाँ अरूको चाहिँ राम श्याम घनश्याम जो पनि आउन सक्छ होइन, ओली नै होला भनेर त्यहाँ भन्न सकिन्न। ओलीले चाहिँ म त्यो हुन्न, किनभने स्थान हो त्यो। स्थान प्रधान नबल प्रधान। ल अब यो भयो। अब हामी पाँच भाइ छुटौँ भनेपछि कुकुरले
म उठ्यो।
कथा हो।
कथामा हो,
ल पिसाब फेर्दा के भन्नुपर्छ?
कुकुरले
पिसाब फेर्दा के भन्नुपर्छ?
त्यो निकाल्नुपर्छ।
कुकुरले
के भन्नुपर्छ त? के भन्नुपर्छ पिसाब फेर्दा?
उता देखाउन
बिनाबी बिनाबी भन न भइगयो नि।
बिनाबे बिनाबे बिनाबे।
कुकुरले युधिष्ठिरलाई चाहिँ लिएर गए स्वर्गद्वार। अब लिएर किन गए? पाँच पाण्डवको एउटा द्रौपदी, सुन्नुहोस्, पाँच पाण्डवको एउटा श्रीमती द्रौपदी। यो बडा विचित्र छ कथा यो के। पाँच पाण्डवको श्रीमती एउटा द्रौपदी। अनि त्यहाँ कस्तो हुन्थ्यो भनेपछि जसरी म गएँ, मेरो चप्पल त्यहाँ हुन्छ, ए एकजना गएको रहेछ, अर्को गयो, ए यो गएको रहेछ, त्यो अरू नजाने। अनि एक दिन कस्तो भएछ भने एउटा कुकुरले त्यो चप्पल हटाइदिएछ। हेर्नुहोस्, चप्पल हटाइदिएछ। चप्पल हटाइदिएपछि भयो के भन्नुभएपछि।
11 बजी आँटेको।